यो कार्यक्रम नेपाली र भारतीय गजल साहित्यबीचको आत्मीय सम्बन्ध तथा साहित्यिक सहकार्यको सशक्त उदाहरण बनेको छ। कार्यक्रममा नेपाल र भारतका गजलकारहरूका सिर्जनाले वातावरणलाई गजलमय बनाउँदै दर्शकहरूको मन जितेका थिए।
जब भी दिल को तेरी आवाज़ सुनाई देगी, ख्वाब में तेरी ही तस्वीर दिखाई देगी। ख्वाब में तेरी ही तस्वीर दिखाई देगी, अब वो इस दुनिया में नहीं, यकीन है मुझको।
कार्यक्रममा दिलदार देहल्वीले आफ्ना केही गजल तथा शेर वाचन गरेका थिए। उनको प्रस्तुतिले गजल प्रेमीहरूलाई भारतीय गजल परम्पराको स्वाद दिलाएको थियो।
उजाला अंधेरे में दिखला गया है, मेरी ज़िंदगी में कोई आ गया है। मुझे सच बताओ वो तुम तो नहीं थे। वफा साहब, कि मुझे सच बताओ वो तुम तो नहीं थे, कोई मेरे ज़ख्मों को सहला गया है, कोई मेरे ज़ख्मों को सहला गया है। करो मत अभी से जुदाई की बातें, ये दिल थोड़ा नाजुक है, घबरा गया है।
त्यस्तै नेपाली गजलकारहरूले पनि विभिन्न भाव र विषयवस्तुमा आधारित गजल प्रस्तुत गर्दै कार्यक्रमलाई बहुआयामिक बनाएका थिए। प्रेम, विरह, मानवीय संवेदना, सामाजिक यथार्थ र समकालीन जीवनका विविध पक्षलाई समेटिएका गजलहरूले दर्शकलाई भावनात्मक रूपमा जोड्न सफल भएका थिए। भाषा, भूगोल र राष्ट्रिय सीमाभन्दा माथि उठेर गजलले साझा अनुभूति र संवेदनाको माध्यमका रूपमा आफ्नो प्रभाव प्रस्तुत गरेको देखिन्थ्यो। नेपाली र भारतीय गजलकारहरूको एउटै मञ्चमा भएको प्रस्तुतिले दुई देशबीचको साहित्यिक सम्बन्धलाई थप प्रगाढ बनाएको अनुभूति दिलाएको थियो।
न आगो न पानी भयो जिन्दगानी, न जिउँदो न मुर्दा छ यो जिन्दगानी।
प्रेमर्षि ठुल्बाले भन्या धेरै नलहसिनु अरे, नत्र यसले हामीलाई आफूसँगै बाँध्दो रहेछ। मेरो साथी मोबाइलले जे कुरा नि जान्दो रहेछ, त्योभन्दा नि ठुलो कुरा जे भन्यो त्यही मान्दो रहेछ।
जब प्रेमको नजरले उसले हेरी मलाई, तब आगो लाग्यो दिलमा, तब आगो लाग्यो दिलमा, धीरेन भाइ, तब आगो लाग्यो दिलमा, नकोरी सलाई, नकोरी सलाई, जब प्रेमको नजरले उसले हेरी मलाई।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
कार्यक्रममा कवि तथा गजलकार बसन्त चौधरीले दिलदार देहल्वीसँग विगत 10 वर्षदेखि विभिन्न साहित्यिक मञ्चहरूमा सहयात्रा गर्ने अवसर पाएको स्मरण गरे।
ख्वाब आँखों में चुभने लगे हैं, आरज़ू दिल दुखाने लगी है।
उनले नेपाली गजल क्षेत्रको उत्थान र विकासका लागि आफ्नो निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै गजल विधाको विस्तारमा स्रष्टाहरूबीचको सहकार्य आवश्यक रहेको धारणा राखे।
बच्चा भी रोते हुए ये अपनी माँ से दूध मांगता है, तो मांगना बुरी बात नहीं है। हम सब मांगने और देने के ही बीच में पैदा होते हैं, जीते हैं और मरते हैं। कार्यक्रम राष्ट्रीय स्तर पर करने जा रहे हैं, जरूर आपसे और उसके बारे में सुनेंगे, साथ में भी खड़े रहेंगे।
गजलकारहरूको प्रभावशाली वाचन, शब्द चयनको सौन्दर्य र भावनात्मक अभिव्यक्तिले उपस्थित दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। गजलप्रतिको दर्शकहरूको रुचि र अपनत्वले नेपालमा यस विधाप्रति बढ्दो आकर्षणलाई समेत उजागर गरेको देखिन्थ्यो।
घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। घरभित्र कोही थियो, सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ। मुटुभित्र कोही थियो, निधारमा कोही रहेछ।
विचारविहीन थियो नयाँ पार्टी फुटेर, विचारविहीन थियो नयाँ पार्टी फुटेर छिन्न भिन्न भएछ, टुक्रा टाक्री भेटियो।
मलाई मन नढाँटी भन् के हो जीवन, नसम्झु नसम्झु बिर्सिनेको सम्झना आयो, मलाई मन दिनेको सम्झना आयो।
केही गल्ती तिम्रो थिए, केही गल्ती मेरा भए, आऊ दुवै हातहरू छाती माथि राखी बात गरौँ।
जहाँ तस्बिर थियो एउटा सिरानीमा, थियो गाली पनि उनको गजब मिठो, त्यहाँ प्रीति, त्यहाँ प्रीति थियो उनको रिसानीमा।
दिलदार देहल्वी साँझ नेपाली गजलकार माझ केवल एक सम्मान कार्यक्रम मात्र नभई गजल साहित्यको संरक्षण, प्रवर्धन र अन्तर्देशीय साहित्यिक सम्बन्ध सुदृढ गर्ने उद्देश्य बोकेको सांस्कृतिक अभियानका रूपमा देखिएको छ। यस्ता कार्यक्रमले अनुभवी र नयाँ पुस्ताका स्रष्टाहरूबीच संवादको वातावरण निर्माण गर्नुका साथै नेपाली गजललाई व्यापक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।